Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि बेस्ट। Powered by TikTok. टिकटकको family pairing सुविधा, छोरा छोरीका लागि सुरक्षा। Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।
Last इयरको इलेक्सनको ह्याङओभर पनि बाँकी नै छ मेरो।
आहा आहा
अनि यो 84मा हुने भने चुनाव चाहिँ 82मै आयो नि त, त्यसले गर्दा अनएक्सपेक्टेड समय अगाडि आयो, जसले गर्दाखेरि सबै खालको तयारी, मेन्टल तयारी पनि अझ एकदमै गाह्रो काम हो, त्यो पनि अब सँगसँगै हुँदा अलि स्ट्रेसफुल त भइ नै हाल्छ।
भयो आहा आहा भयो। यो महाधिवेशनमा कुनै पदमा तपाईँ उठ्ने प्लानमा हुनुहुन्छ?
महाधिवेशनमा खासमा म त अहिले पार्टीले जे जिम्मेवारी दिन्छ त्यो नै मैले लिन्छु भनेको छु।
त्यो मात्रै गर्छु। ओके। कुनै समय एमाले त छोड्नु पनि होइन, पछुतो लाग्छ?
हो, अब त्यो बेला एउटा त्यस्तो परिस्थिति निर्माण भएको थियो, अनि मैले त्यो निर्णय गर्दाखेरि पनि मलाई यसै गरी समर्थन थियो।
कुनै समय अघि नेकपा एस भन्दै बोली हिँड्नुभयो होला, अहिले एमाले भन्नुपर्ने अवस्था छ। केही समय अगाडि एकजना नेताले नै बोल्नुभयो होइन, पार्टीको कार्यक्रममा जाँदाखेरि चाहिँ नेकपा एमाले भन्दै उहाँले बोलिराख्नु भएको थियो। तपाईँ चाहिँ झुकिनु भएको छ कि छैन?
यता त झुकिँदैन, तर बरु म लास्ट इयर इलेक्सन लड्ने बेलामा म गुनगुनाउँदा एमालेको गीत गुनगुनाउने, चुनाव चाहिँ अर्कै चिन्तामा लड्ने, त्यस्तो चाहिँ भएको थियो मलाई।
चाहिँ केपी बाकै बढी हटको कारणले गर्दा अहिलेको अवस्था सृजना भयो। त्यति बेला मिलाउन नसकेर, प्लान अनुसार गर्न नसकेर त्यो एक किसिमको हट भयो। त्यो हट जिद्दीपनाले गर्दाखेरि यो अवस्था आयो भन्नेहरू त छ नि त।
त्यो पनि
तपाईँले पनि कुनै समय भन्नुभयो होला।
राजनीति गर्ने मान्छे त अफकोर्स त्यो भिडतिर लतारिँदैन क्या, त्यो खास स्टेटमेन्टसिप, एउटा ड्राइभिङ, एउटा ककपिटमा बसेर एउटा गन्तव्यमा जहाज उडाउने जहाजको क्याप्टेन चाहिँ जिद्दी नै हुन्छ क्या त्यसले।
दुवैजनासँग काम गर्नु नि होइन, केपी ओलीसँग काम गर्नुभयो, माधव नेपालसँग, एकजनालाई रोज्नु पर्ने कसलाई रोज्नुहुन्छ
अब आज त म मेरो पार्टीको अध्यक्षको हिसाबले केपी शर्मा ओलीलाई नै रोज्छु।
कामको सिलसिलामा? ओके, भयो, हो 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 हो।
घरतर्फ भयो, गाडी जलाइया, त्यो हिजो मेरो सानो बच्चा छ, मेरो 83 वर्ष 84 वर्ष बुवा हुनुहुन्छ, 83 84 आमा हुनुहुन्छ होइन। मेरो लागि त म बाहेक कोही पनि मान्छे मेरो फ्यामिलीमा पोलिटिक्समा छैन। गरिखाने मान्छेहरूका लागि त असाध्यै पीडाबोध हुन्छ नि त। अनि मेरो कारणले घर जलाउन आछन्, पटक पटक आछन्। अनि यो चिजले त हामी सबैले एउटा एक खालको होपलेस के।
नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको। इटकको टाइटल स्पोन्सर रहेको छ Parachute advance coconut hair oil र पावर्ड बाई रहेको छ टिकटक। दर्शक, मैले पछिल्लो समय भनेको थिएँ अब चुनावको माहौल भइरहेको छ, अब केही समय चाहिँ हामी नेपाली पोलिटिकल क्षेत्रमा चाहिँ लाग्नुभएका राजनीतिज्ञलाई पनि बोलाएर उहाँहरूसँग कुराकानी गर्छौँ यो कार्यक्रम इटकमा भनेको थिएँ। हुन त यो इन्टरटेनमेन्ट प्रोग्राम हो, तर इन्टरटेनमेन्ट प्रोग्राम हेर्नेलाई पनि राजनीतिमा चाख हुन्छ र विशेष गरेर युवा पुस्ताको विचारहरू बुझ्नका लागि लालायित हुनुहुन्छ। त्यही भएर पनि मैले केही प्रोग्राममा चाहिँ पोलिटिसियनलाई पनि बोलाउँछु भनेको थिएँ र त्यही अनुरूप आज मैले एकजना राजनीतिज्ञलाई बोलाएको छु। उहाँ हुनुहुन्छ एमाले नेत्री रामकुमारी झाँक्री। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब अहिले यसो हेर्दाखेरि तपाईँ व्यस्त राजनीतिज्ञमा परिराख्नु भएको छ, एकातिर महाधिवेशनको चटारो, अर्कोतिर अब चुनावको माहौल छ। कुन चाहिँमा बढी व्यस्त हुनुहुन्छ? महाधिवेशनलाई बढी फोकस भइराख्नु भएको छ कि अब चुनावी माहौल पनि आइरहेको छ, चुनावमा होमिनुपर्ने अवस्था छ, चुनाव हुन्छ हुँदैन आफ्नो ठाउँमा छ, म यहाँलाई नै सोध्छु, केमा चाहिँ बढी व्यस्त हुनुहुन्छ?
ठिक। माइन्डमा त अफकोर्स चुनाव त एउटा सेटअप भइहाल्छ, त्यो एउटा त्यसको सेटले चाहिँ अलिकति बोझिलो त बनाइ नै हाल्दो रहेछ।
आहा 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 आहा
तर यो महाधिवेशन त फेरि केही समयपछि सकिहाल्छ, जस्तो अब भोलि नै उद्घाटन समारोह छ, अनि त्यसको 2 दिनपछि निर्वाचनको प्रक्रिया सुरु हुन्छ, मतगणना गरेर यो त रापसाप भइ नै हाल्छ।
आहा आहा आहा
त्यसले गर्दा तत्काल त यो नै व्यस्तता हो, किनकि यो नै गर्नुपर्ने काम छ।
भइहाल्छ। ओके।
अनि लङ टर्ममा निर्वाचन अनि त्यसको ह्याङओभर, फेरि लास्ट इयरको इलेक्सनको ह्याङओभर पनि बाँकी नै छ मेरो।
आहा आहा
अनि यो 84मा हुने भने चुनाव चाहिँ 82मै आयो नि त, त्यसले गर्दा अनएक्सपेक्टेड समय अगाडि आयो, जसले गर्दाखेरि सबै खालको तयारी, मेन्टल तयारी पनि अझ एकदमै गाह्रो काम हो, त्यो पनि अब सँगसँगै हुँदा अलि स्ट्रेसफुल त भइ नै हाल्छ।
भयो, आहा आहा भइहाल्छ नि होइन। बाहिरको हल्लालाई यसो ध्यान दिँदाखेरि अब तपाईँ पनि कुनै पदमा आउँदै हुनुहुन्छ भन्ने खालको कुरो पनि आइरहेछ हो। यो महाधिवेशनमा कुनै पदमा तपाईँ उठ्ने प्लानमा हुनुहुन्छ?
महाधिवेशनमा खासमा म त अहिले म पार्टीले जे जिम्मेवारी दिन्छ त्यो नै मैले लिन्छु भनेको छु।
त्यो मात्रै गर्छु। ओके।
त्यो मेरो उदारतापूर्वक र मेरो एक प्रकारको मेरो हामीहरू कल्चर पनि हो।
आहा।
फेरि म नै हुनुपर्छ भन्दा पनि एकले अर्कोलाई प्रस्ताव गरेर अगाडि जाने एउटा कल्चरबाट आएका हौँ हामीले राजनीतिमा आउने बेलामा, त्यही भएर त्यो नै राम्रो कुरा। तर यसो ग्राउन्डमा जाँदाखेरि भनौँ न देशैभरिबाट मेरो इमिडिएट सिनियरहरू, अलि धेरै सिनियरहरू अनि मेरो समकालीन र मभन्दा अलिकति मेरो कलिग्सभन्दा पछिको पनि पुस्ता आइसकेको छ।
ओके।
उहाँहरूको एक्सपेक्टेसन अनि त्यसपछि अनि उहाँहरूले चाहिँ मलाई अलिकति पुस गरिरहेको देख्दाखेरि चाहिँ रमाइलो पनि लाग्छ।
के छ सम्भावना, के छ?
उहाँहरूले होइन अब चाहिँ तपाईँ चाहिँ अलिकति एटलिस्ट पदाधिकारी चाहिँ हुनुपर्छ है, तपाईँलाई हामीले त्यहाँ भोट हाल्न चाहन्छौँ, त्यहाँ देख्न चाहन्छौँ भनेर मलाई एकदम धेरै पुस गरिरहेको, विस गरिरहेको पाउँछु।
आहा आहा। ओके। आहा।
त्यो देख्दा एकदम खुसी पनि लाग्छ। र तर यो उहाँहरूको कामना हो, विस हो। यो सँगसँगै पार्टीले नै यसको बारेमा पार्टीको नेतृत्वले नै सोच्छ, सोच्ने सुविधा पनि उहाँलाई नै दिन्छु।
तपाईँ होइन, उहाँहरूले त सोच्नु भएको होला होइन, तपाईँले चाहिँ सोच्नु भएको छ कि छैन? आफ्नो पनि एउटा इच्छा त हुन्छ नि होइन, किनभने तपाईँ यो 2-4 दिन 2-4 वर्षको राजनीति गरेको मान्छे होइन, लामो समयदेखि राजनीतिमा लागिराख्नु भएको मान्छे हो, विद्यार्थी जीवनदेखि नै लागिरहेको मान्छे हो।
आफ्नो चाहिँ
आफ्नो पनि एउटा रहर त होला नि, मैले यो ठाउँमा चाहिँ पुगेँ भने मैले पनि आफ्नो तर्फबाट काम गर्न सक्छु भन्ने होला नि।
अब म प्रिभियसली मैले एउटा पार्टीमा सचिव पनि भएँ, स्थायी स्ट्यान्डिङ कमिटीमा बसेर काम गरेँ।
ओके। आहा आहा आहा।
त्यसले गर्दाखेरि त्यसमा मैले धेरै क्यालिबर प्रयोग गरिनँ, सकिनँ आफ्नो भन्ने मैले विभिन्न ठाउँमा विभिन्न कारण छन् भनी पनि सकेको छु, काम पनि गरिसकेको छु।
ओके। आहा आहा आहा।
अनि म लास्ट इयरको दशौँ महाधिवेशनमा उपाध्यक्ष चुनाव पनि कन्टेस्ट गरेको थिएँ इन्टरनल्ली, तर त्यो चुनाव चाहिँ मैले हारेँ।
आहा। ओके। आहा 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 आहा
अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब आन्तरिक चुनाव जित्ने हार्ने त भइ नै हाल्छ, अनि आन्तरिक पनि बाह्य पनि सबै कुरा प्रतिस्पर्धामा गएपछि त्यसले गर्दा डिजर्भिङको कुरा चाहिँ अब मलाई यहाँहरूले मेरो पार्टीको नेता कार्यकर्ता सदस्यहरूले कसरी इभ्यालुएट गर्नुहुन्छ त्यो त उहाँहरूलाई छोड्छु, तर म आफूलाई चाहिँ म गर्न सक्छु भन्ने कुरामा आत्मविश्वास चाहिँ छ।
आहा आहा। तपाईँ अब पार्टीको कार्यक्रममा जाँदाखेरि तपाईँका शुभचिन्तकहरूले खोजिरहेका छन्, रामकुमारी झाँक्रीको अवस्था के छ, कहाँ हुनुहुन्छ, तपाईँलाई भेट्न चाहिरहेको छ। कतिपय अवस्थामा तपाईँले चाहेर पनि भेट्न पाइराख्नु भएको छैन, कतिपयलाई तपाईँले भेटिराख्नु भएको छ र यो कुराहरूलाई सशर्त हेर्दाखेरि चाहिँ कुनै समय एमाले त छोड्नु पनि होइन, पछुतो लाग्छ?
हो। हो।
त्यो बेला मैले एमाले छोडेर चाहिँ एकदमै गल्ती काम गरेछु भन्ने फिल हुन्छ?
अब त्यो बेला एउटा त्यस्तो परिस्थिति निर्माण भएको थियो अनि मैले त्यो निर्णय गर्दाखेरि पनि मलाई यसै गरी समर्थन थियो, यसै गरी भनौँ न एक खालको, आज मैले त्यसलाई अलि लो टोनमै भन्छु तर भयङ्कर वाहवाती नै थियो मैले त्यो डिसिजन स्टेपहरू लिने बेलामा, किनभने त्यो एउटा परिस्थितिमा त्यो डिसिजन ल्याएको थियो।
आहा। ओके। आहा। ओके। आहा आहा। ओके।
तर आज फर्केर यो निर्णय लिँदाखेरि पनि मलाई त्यत्तिकै भित्र र बाहिर वाहवाती नै गरिरहनु भएको छ।
कुन चाहिँमा तपाईँ इन्जोय गर्नुभयो? तपाईँले जति बेला एमाले त्याग गर्नुभयो, अर्को पार्टीमा आबद्ध भएर जानुभयो होइन, पार्टी नै सुरु गर्नुभयो, त्यो बेलाको क्षणलाई चाहिँ तपाईँलाई प्राउड फिल हुन्छ अथवा तपाईँले फेरि त्यो पार्टीलाई छोडेर एमालेमा प्रवेश गर्नुभयो आउनु भने त्यो कुरा चाहिँ प्राउड फिल हुन्छ?
अफकोर्स प्राउड त यो क्षणलाई आउँछ।
आहा
यो चाहिँ मैले यो पुनर्मिलन रियुनियनको परिस्थिति भएर अनि आफूले रोजिरहेको खोजिरहेको जस्तो ठाउँ भएर त्यो चाहिँ एउटा स्थिति त दुखान्त थियो नि, त्यो त नयाँ बाटो कोर्ने थियो, नयाँ मार्ग प्रशस्त गर्ने थियो, सँगसँगैका साथीहरू थिएनन्, आफ्ना मेन्टरहरू थिएनन्, आफ्नो लिडरसँगै थिएन र म के गरिरहेको छु भन्ने हजार प्रश्न आफैमाथि थिए र त्यसको उत्तर आफूसँग कमै थियो, तर मान्छेलाई उत्तर त दिइरहन पर्थ्यो र त्यो एकदमै सकसपूर्ण काम थियो।
आहा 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 आहा
तर त्यो बेलाको त्यही परिस्थितिमा निर्माण गरेको एउटा भएको अवस्था थियो र त्यो डिसिजनलाई पनि, त्यो मेरो डिसिजनलाई पनि त्यति बेला चाहिँ सबैले यो did it भनेर एप्रिसिएट नै गर्नुभएको थियो।
ओके।
यद्यपि त्यसले मलाई मेरो अलिकति डिसिजन, अलिकति जे कुरा बोल्छु त्यो कुराको आफ्नो स्टेटमेन्टसिपको लागि पनि समर्थन गरेर मलाई यो ठाउँमा उभिने बनाउनु पनि भएको हो त्यो समर्थनले। तर आज फर्किँदाखेरि चाहिँ मैले यो 4 वर्षमा जे कुरा मिस गरिरहेको थिएँ त्यो चिज चाहिँ फेरि एकदम ह्वात्तै बढेको पाएको होइन, त्यो कसैले पनि कुनै न कुनै त्यो ऊ नराखेको के, त्यो भैरभाव नराखेको त्यो पाएँ, एकदमै प्राउड।
ओके। ओके। जे होस्, घर छोडेर गएको मान्छेलाई फेरि घरमा स्वागत गर्दा उहाँहरूले हेला चाहिँ गर्नुभएको छैन होइन, राम्रै गर्नुभएको छैन।
छैन छैन, एकदम गजब छ, एकदम गजब।
कहिले आफू चाहिँ झुकिनु छ कि झुकिनुहुन्न? अब कुनै समय अघि नेकपा एस भन्दै बोली हिँड्नुभयो होला, अहिले एमाले भन्नुपर्ने अवस्था छ। केही समय अगाडि एकजना नेताले नै बोल्नुभयो होइन, पार्टीको कार्यक्रममा जाँदाखेरि चाहिँ नेकपा एमाले भन्दै उहाँले बोलिराख्नु भएको थियो। तपाईँ चाहिँ झुकिनु भएको छ कि छैन?
यता त झुकिँदैन, तर बरु म लास्ट इयर इलेक्सन लड्ने बेलामा म आफू यस्तो चुनावमा हिँडिरहेको छु होइन, म्युजिकहरू योहरू पनि हुन्छ नि चुनावमा।
चाहिँ आहा आहा आहा
यद्यपि आचार संहिताले गर्दा हामी धेरै त यो अहिले एकदम टाइट पनि गरिरहेको थियौँ, हामीले आफै पनि मानिरहेको थियौँ, बजाउँदैन थियौँ, तर भित्रभित्र गुनगुनाउँदाखेरि चाहिँ गुनगुनाउँदा एमालेको गीत गुनगुनाउने, चुनाव चाहिँ अर्कै चित्तमा लड्ने त्यस्तो चाहिँ भएको थियो मलाई।
आहा ओके।
अनि अलिक त्यस्तो रमाइलो लाग्थ्यो, साथीहरूसँग गफ गर्दै हिँडिन्थ्यो, त्यस्तो थियो।
आहा
अब अहिले त कन्सियसली पनि झुकिन्न र यत्तिकै पनि झुकिन्न, किनकि यो एउटा स्कुल हो, यो एउटा कल्चर हो, यो एउटा आम रूपमा नेकपा एमाले त कल्चर पनि भएको हो, यो एउटा संस्कृति पनि भयो हाम्रो जीवनको।
आहा आहा
त्यसकारण मेरो घर परिवार आफन्त आमाको कसैले आमालाई घर गएर सानो युट्युबमा कन्टेन्ट चाहिँ हालिदिनु भएको रहेछ, मैले कता देखाएको थिएँ जुलुक्क आमालाई, अनि के भन्छ भन्दा एकदम खुसी छु म त, के के भनिरहनु भएको छ आमाले।
आहा आहा आहा। जे होस्, अहिलेको अवस्थामा तपाईँ एकदमै खुसी हुनुहुन्छ होइन त?
खुसी छु
ओके, अब एकातिर रामकुमारी झाँक्री फेरि एमालेमा आउनुभयो होइन, र अहिलेको अवस्थामा नेपाली जनताले एमालेलाई हेर्ने दृष्टिकोण एकदमै फरक छ होइन?
हजुर।
कतिपयले हेट गरेको अवस्था होला, कतिपयले ठिक छ भनेको अवस्था होला। यो अहिलेको जुन एउटा कमब्याक भयो नि, एमालेमा कमब्याक भयो नि, सही टाइममा भयो जस्तो यहाँलाई लागिरहेछ अथवा फेरि पनि मेरो टाइम चाहिँ गलत नै भयो, मैले छोड्दा पनि गलत टाइममा छोडेँ, अहिले पनि गलत टाइममा छोडेँ भन्ने हुन्छ अथवा के हुन्छ?
अब जुन हेटको संस्कृति निर्माण भएको छ यो हाम्रो समाजको यो एकदम एकदम यो के भन्छ एक प्रकारको पथभ्रष्ट जस्तै हो कि हेटको संस्कृति, जसले समाज ऱ्यासनलै छैन अहिले, यस्तो धेरै जजमेन्टल छ, तर उसको जजमेन्टल फेरि ऱ्यासनल पनि छैन, सोच्ने कुरा पनि सोच्दैन समाजले, अनि उसले पूर्व जज गरिहाल्छ, यो प्री जजमेन्ट त छँदैछ, कसैका बारेमा धारणा छँदैछ, अनि त्यसपछि त्यो जजमेन्ट पनि ऱ्यासनल छैन, जसले गर्दाखेरि हेटको संस्कृति निर्माण भएको छ।
आहा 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 आहा
नेकपा एमालेको लागि अहिले त्यस्तै हो, किनकि यो फ्रन्टलाइनर छ। आज जे भइरहेछ समाजमा हेटको संस्कृतिको विरुद्धमा, मिसइन्फर्मेसन डिसइन्फर्मेसनको विरुद्धमा नेकपा एमाले नै उभिया छ नि, त्यसको नेतृत्व नै उभिया छ। र सँगसँगै फेरि के छ भने देशको सार्वभौम सत्ताभन्दा चाहिँ मान्छेका निजी मामलाहरू भयङ्कर ठुला हुन् भन्ने जे न्यारेटिभहरू बनिरहेको थियो, हो त्यसको विरुद्ध पनि फेरि सार्वभौम सत्ता राष्ट्र भन्दा ठुलो चाहिँ व्यक्तिको वैयक्तिक स्वतन्त्रता हुँदैन भन्ने कुरा गरिरहने पार्टी त यो हेटको संस्कृतिको शिकार हुने नै भइहाल्यो। तर यसलाई बुझाउन समय लाग्छ, जसले गर्दा हामीसहितका धेरै मान्छेहरूले यसलाई सामूहिक प्रयास गऱ्यौँ भने यो संस्कृति क्रमशः बदल्छौँ। आजको 3 महिना अगाडि र अहिलेको ठ्याक्कै आजको दिनमा फर्केर हेर्दाखेरि त यो त हामी जे गऱ्यौँ होइन, सिंहदरबार जलायौँ होला, या खरानी लगायौँ होला, मान्छेका निजी सम्पत्तिमा आगजनी गऱ्यौँ, तोडफोड गऱ्यौँ। अब यो 24 टेलिभिजन संजोगले बच्यो होला, तर अरू त्यस्ता टेलिभिजन सञ्चार गृहहरूमाथि आगजनी गरेर जुन खरानीबाट न्यू नर्मल सिचुएसन हामीले अहिले खरानीबाट अनुभूत गरिरहेछौँ र यसलाई न्यू नर्मल भनिरहेछौँ नि, यसले आशा दिने कामभन्दा मान्छेलाई निराशा बनाएर लखेटिरहेछ। र यो किन भइरहेछ भन्दा जब पार्टी, त्यसमा पनि संस्थागत हिसाबले नेकपा एमाले र एमालेको नेतृत्वले लिएको केही एकदम स्ट्रेट फरवर्ड राज्यको पक्षका निर्णयहरू त्यसको शिकार भएको हो कि भन्ने लाग्छ मलाई, जसले गर्दाखेरि यति ठुलो भुमरी एकैचोटि भयो र यो भुमरीमा नेतृत्व सँगसँगै पार्टी र राष्ट्र पर्यो र हामी सबै त्यसबाट, यद्यपि म त त्यो पार्टीमा तत्काल त थिइनँ पनि, अनि हामी जम्मै मान्छेहरू त्यसबाट प्रभावित भयौँ। आज कस्तो लाग्छ भने मैले केही यस्ता इन्टरनेसनल कम्पनीजहरू जसले चाहिँ अनलाइन सर्भिस प्रोभाइड गर्छन्, GPS कन्ट्रोलदेखि लिएर यस्ता त्यस्ता ती कम्पनीहरू नेपालमा भाडा दर सस्तो, आयकरमा केही सहुलियत आदि इत्यादि केही हाम्रा पनि केही चिजहरू दिएको सहुलियतहरूले गर्दाखेरि नेपालमा आएर कम्पनी खोलेर काम गरिरहेको थिए। ती मान्छेहरू अहिले आज मैले मेरो साथीहरू भाइहरूले गफ गरे अनुसार चाहिँ, मेरो टिममा पनि कुरा भए अनुसार चाहिँ त्यस्ता 5-6 वटा मेजर कम्पनीहरूले चाहिँ प्याकअप गर्न खोजिरहेछन्, जसले चाहिँ त्यस्ता काम गर्थे। किन भन्दा अब काम गर्ने नेपालमा वातावरण छैन भनेर। त्यसपछि त्यसो भन्दै गर्दा पनि हेटको संस्कृतिमा कसलाई गाली गर्दै थिए त भन्दा नेकपा एमालेको नेता केपी शर्मा ओलीलाई, नेकपा एमालेलाई गाली गर्दै थिए। अनि एउटा प्रसङ्गमा म पनि थिएँ, अनि हामीले कुरा गर्दै जाँदा तिमी 3 वर्ष अगाडि अथवा 2 वर्ष अगाडि अथवा 5 वर्ष अगाडि 7 वर्ष अगाडि नेपाल आउँदा के कसरी आयो भन्दा स्टेबल गभर्मेन्ट छ, गभर्मेन्टले welcome गरेको छ, यहाँ सेक्युरिटी छ भनेर आयौँ। अनि आज किन प्याकअपको कुरा गर्दैछौ त भन्दा आज त्यो भएन। अनि के कारणले भएन त भन्दा यो सरकारले भन्यो। अनि यो सरकारले नदिएको सुरक्षा तिमी केपी ओलीलाई कसरी गाली गर्छौ र नेकपा एमालेलाई कसरी गाली गर्छौ त भन्दा मान्छे ए भनेर मान्छेले सम्झिन्छ क्या अहिले आएर।
त भन्ने चाहिँ के भन्यो भने जुन अहिलेको घटनाक्रम भयो नि होइन, त्यो चाहिँ जुन एमालेको नेतृत्व वर्गकै कुरा गर्नुभयो, एमालेकै सरकार थियो, त्यो सरकारको नेतृत्व वर्ग अथवा ओली बाकै कुराहरू, केपी बाकै बढी हटको कारणले गर्दा अहिलेको अवस्था सृजना भयो। त्यति बेला मिलाउन नसकेर, प्लान अनुसार गर्न नसकेर त्यो एक किसिमको हट भयो, त्यो हट जिद्दीपनाले गर्दाखेरि यो अवस्था आयो भन्नेहरू त छ नि त।
त्यो पनि
तपाईँले पनि कुनै समयमा भन्नुभयो होला।
राजनीति गर्ने मान्छे त अफकोर्स त्यो भिडतिर लतारिँदैन क्या, त्यो खास स्टेटमेन्टसिप, एउटा ड्राइभिङ, एउटा ककपिटमा बसेर एउटा गन्तव्यमा जहाज उडाउने जहाजको क्याप्टेन चाहिँ जिद्दी नै हुन्छ क्या त्यसले, किनकि त्यसले डेस्टिनेसन तय गरेर उडिरहेको हुन्छ आफ्नो गतिमा। तर चङ्गा उडाउने मान्छेहरू चाहिँ घरको छतमा बस्छन्, चौरमा बस्छन् होइन, बस्छन् र हावाको बहाव हेरेर लट्टाइ चलाउँछन् नि त। त्यसकारण लट्टाइ चलाउनेहरू, चङ्गा उडाउनेहरूले डेस्टिनेसन तय गरेका हुँदैनन्, एकछिनको मनोरञ्जन दिन्छन् र तीहरू हावाका झोक्कासँग मात्रै खेलिरहेका हुन्छन्।
ओके।
तर डेस्टिनेसन तय गर्ने मान्छेहरू ती झोक्काहरूलाई प्रतिवाद गर्दै अगाडि जाने हो। त्यसैले चङ्गा उडाउनु पपुलर काम हो, जहाज उडाउनु गाह्रो काम हो, जोखिमपूर्ण काम हो। त्यसले गर्दा जोखिमपूर्ण नेतृत्व लिने मान्छे जहिले पनि आलोचनाको केन्द्रमै हुन्छ र ऊ जिद्दी हुन्छ र जिद्दी पनि हुन्छ, किनकि उसले चाहिँ त्यो डेस्टिनेसनमा जानको लागि उसले त्यस्ता जोखिमहरू पार गरेर गइरहेको हुन्छ नि त। त्यही कारणले नेतृत्व जिद्दी छ भन्ने कुरा चाहिँ कतिपय मामलामा म पनि जिद्दी छु। मलाई कतिपय मामला मेरो नजिकको साथीहरूले मलाई तिमी जिद्दी छौ भन्छन् कि मैले समाजमा जे कुराको प्रतिवाद गरिरहेको छु, गलत न्यारेटिभ र संस्कृतिको विरुद्ध प्रतिवाद गर्दा तिमी जिद्दी छौ भन्नुहुन्छ कि।
ओके।
अनि म पनि जिद्दी भइनँ भने को हुन्छ त? मैले ठिक कुराको लागि त प्रयास गर्नु पऱ्यो नि, न्यारेटिभ चेन्ज गर्ने त कोसिस गर्नु पऱ्यो नि भनेर म भइनँ। मेरो प्रयासले कति हुन्छ अलग कुरा हो, तर जति हुन्छ त्यति प्रयास गर्छु, इमान्दार प्रयास भने जस्तो। उहाँको त्यो सन्दर्भमा जस्तो इन्टरनेसनल पोलिटिक्सको कुरा, त्यसपछि आएर हाम्रो जियो पोलिटिक्सको कुरा आदि इत्यादिको कुरामा उहाँलाई जिद्दी कुरासँग केही कुरा जोड्छन्। जस्तो सोसल मिडिया रेगुलेट गर्ने भन्ने कुरासँग पनि कोही पनि मान्छेले अब त्यसपछि आएर हाम्रो देशको सार्वभौमिकता, देश सानो होस् या ठुलो, जनसङ्ख्या ठुलो या सानो, अथवा यसको अर्थतन्त्र सानो होस् या ठुलो, तर सार्वभौमिकता त बराबर हुन्छ नि भन्ने न्यारेटिभ बनाउने नेता हो नि त उहाँ। अनि उहाँ हामी कहाँ अन्त संसारभरि उनीहरूलाई रेगुलेट हुनुपर्ने, दर्ता भएर त्यहाँको कानुनअनुसार ट्याक्स तिरेर चल्ने, नेपालमा चाहिँ चल्न नहुने भने के भने एउटा भर्चुअल प्लेटफर्म चलाउने मान्छेले त्यो यो भ्रष्ट सरकार छ त्यस कारण दर्ता दिनुहुन्न भनेर दिने भाष्य, अनि त्यसपछि को हो त्यो भ्रष्ट हो कि होइन भनेर न्याय निरूपण गर्ने न्यायाधीश, त्यो एउटा कुनै बिजनेस भर्चुअल प्लेटफर्म चलाउने मान्छे चाहिँ हाम्रो देशको न्यायाधीश हुनसक्छ, सरकार भ्रष्ट हो कि होइन भन्ने, सरकार भ्रष्ट हो कि होइन, जनता भ्रष्ट हुन् कि होइनन् भन्ने कुरा भन्ने त यहीँ हाम्रा कानुन विधि र हाम्रा संस्थाहरू होला नि, उनले भन्ने होला नि त। हो, यस्तो चिजमा उहाँले गरेको जिद्दी, यदि त्यसलाई जिद्दी हो भने त्यस्तो जिद्दी हुनुपर्छ नेतामा, र त्यो जिद्दीले नै मुलुकलाई सही ठाउँमा दिन्छ। र यो 23 र 24 गतेको घटनालाई यदि भन्ने हो भने त्यो जिद्दीमा उहाँसँग कोही मान्छे रिसाएका थिए, सुनेनन् भनेका थिए र उहाँलाई सूचनाहरू सही प्रवाह गरेका थिएनन् भने भयङ्कर ब्लन्डर भयो। र त्यस्तो जिद्दीले कहिलेकाहीँ गलत पनि हुँदो रहेछ भन्ने मान्ने हो भने अब जिद्दी पनि हुन्छ, हुनु पर्यो र सुन्नु पनि पर्यो भन्ने कुरा, म सुन्नुपर्छ भन्ने कुरा थप्छु यहाँनिर।
ओके।
यदि हिजो अस्ति हामीले सुनेनौँ भने अब सुन्नुपर्छ, अन्तर्क्रिया गर्नुपर्छ।
जस तपाईँ पनि अब भन्ने शब्द चाहिँ जोड्न चाहनुहुन्छ, उहाँ जिद्दी हुनुहुन्थ्यो तर अब चाहिँ केही सुन्नुपर्छ भन्ने मान्यता हुनुहुन्छ।
र हो यदि हो भने होइन, यदि हामी
तर कुनै समयमा चाहिँ कि तपाईँले नै गाली गर्नुहुन्थ्यो कि उहाँको जिद्दीपनाबाट तपाईँ पनि एकदमै तनाव भएर दिगदारी भएर तपाईँले छोडेको मान्छे हो नि त। अहिले जसरी उहाँको बयान गरिराख्नु भएको छ नि होइन, यस्तो हुनुहुन्थ्यो यस्तो हुनुहुन्थ्यो भनेर तपाईँले यति मिठो एक्जाम्पल दिनुभयो कि म पनि हो त नि है भन्ने खालको बनाउनु भयो। तर कुनै समयमा तपाईँले उहाँलाई गाली गरेर छोडेको मान्छे हो नि त, उहाँको जिद्दीपना, उहाँको काम गर्ने शैली चित्त नबुझाएर छोडेको मान्छे हो नि त।
अब फेरि एकचोटि इतिहासलाई फेरि पुनरावृत्ति गर्छु। कतिपय सूचना मसँग सही थिएनन्, नम्बर 1, त्यसकारण म आफूलाई करेक्सन गर्न चाहन्छु त्यहाँनिर।
ओके। ओके।
किनकि मेरो त्यति बेला 77 सालमा संसद विघटन भएपछि उहाँले संसद विघटन गर्नुभयो तत्कालीन प्रधानमन्त्रीले। त्यसपछि म एकदम कस्तो भने सुशासन अनि स्थायित्व, विकास, समृद्धिको सपना देखेर अनि त्यो सपना बुझाएर रोडबाट सडकबाट उठेको मान्छे हो नि त हामीहरू। त्यसले गर्दा त्यो चिजको सँग कुनै चिजको सम्झौता मन्जुर नहुने क्या हामीलाई। अनि त्यो संविधान बनाउने बेलामा यो संविधान सभामा म थिइनँ, तर ट्र्याक टु बाहिर यति काम गरेका थियौँ कि हामीले धेरै काम गरेका थियौँ, किनकि हाम्रो काम गर्ने अभ्यास पनि थियो, हाम्रो त्यस्तो हामीले त्यस्ता ग्रुपहरू पनि थिए, काम गरिरहेको थियौँ। अनि त्यही कुराले म चाहिँ एकदमै त्यो असहमतिबाट अगाडि बढेँ।
ओके।
अब त्यसको हुनको पछाडि के भइरहेको थियो त भन्दा जब माओवादी र एमाले एकता भयो, त्यसपछि नेतृत्वमा घेराबन्दी सुरु भयो, उहाँलाई घोर अल्पमतमा हुनुभयो कि पार्टी अध्यक्ष छोड कि प्रधानमन्त्री छोड भने जस्तो कुरा एउटा मान्छेलाई काम गर्ने जुन यस्ता यस्ता चिजहरूले जब उहाँ चाहिँ घेराबन्दीमा पर्नुभयो, सायद एउटा भनाइ छ नि, अब घरभित्र कोठामा बिरालोलाई ढोका थुनेर पिट्न लायो भने त्यसले घाँटीमा आएर चमाउँछ भने जस्तो, अब त्यस्तो एउटा कन्डिसन रहेछ अहिले हेर्दाखेरि। किनकि उहाँ चाहिँ सचिवालयमा 9 जनाको थियो, बादल र वामदेव कमरेड समेत मिल्दाखेरि यता 6 जना हुनुभयो, प्रचण्ड, माधव नेपाल अनि त्यस पछाडि झलनाथ अनि वामदेव बादल हुँदा उहाँहरू 5 जना हुनुभयो, केपी कमरेडतिर 4 जना हुनुभयो। अनि त्यसले गर्दा त उहाँहरूले आफ्नो सचिवालय अल्पमत छ, कति सचिवालयभन्दा बाहिरका 20 जना स्थायी कमिटीले उहाँलाई बैठक राख, राजीनामा दे भनेर भन्नुभएको छ। 41 जनाको कमिटीमा 20ले लेखिसके, सचिवालयका अझै 4-5 जना बाँकी नै छन्। हर चिजमा एक प्रकारको त्यो खालको घेराबन्दी अनेक कुराले चाहिँ भएको पृष्ठभूमि चाहिँ जब पछि थाहा भयो। अनि यो 10 बुँदे 10 बुँदेको अन्तरह्य पछि धेरै मान्छेले भन्छन्, त्यता नजाउँ, त्यसमा पनि मैले धेरै कुरा पछि रहस्य उद्घाटन भयो।
ओके।
किनकि म तलको थर्ड लेयरको एउटा उसमा सिटमा बस्ने मान्छे थिएँ कि, त्यसले गर्दा मलाई धेरै चिज त मान्छेले कता फर्केर के भनिरहेछन् त्यसको आधारमा बुझेर हिँड्न पर्ने बेला थियो कि मेरो।
ओके।
जब म आफूलाई त्यो पोलिटिक्सको होइन भनेर म फेरि यस्तो स्टेप म आफू पनि अलिकति अगाडि बढेँ र मैले जब कोर इन्फर्मेसनको केन्द्रमा भएँ त्यसपछि म हिजोभन्दा आज ऱ्यासनल पनि भएँ र ऱ्यासनल हुनुपर्छ भन्ने मान्यता राख्छु र प्रपर सूचना दिनुपर्ने रहेछ। हामीलाई त कतिपय मामला चाहिँ गुमराहमा पनि थियो जस्तो लाग्छ।
जस तपाईँ अहिले पनि के भन्नुहुन्छ, त्यो बेला पनि केपी ओली सही हुनुहुन्थ्यो भन्ने पक्षमै देखियो
I mean उहाँलाई डिसिजन त्यो भयो, तर त्यसको लागि उहाँलाई कति कुराहरू घेराबन्दी रहेछ अहिले फर्के।
भयो राखेको छ। बल्ल तपाईँलाई अहिले आएर फेरि एमालेमा फर्केपछि चाहिँ त्यो फिल भएको, अथवा यसमा हुँदाखेरि पनि तपाईँलाई त्यो फिल चाहिँ भएको थियो?
त्योभन्दा अगाडि पनि भएको थियो, मैले भनेको थिएँ, कति ठाउँ भनेको थिएँ, किनकि मलाई यो कुरा कति कति यस्तो झ्वास्स हुने, चिसो पानीमा टेके जस्तो हुने कि थाहै थिएन हामीलाई जस्तो हुने जस्तो।
ओके। धेरै धेरै सकिङमा पर्नु भएको रहेछ होइन?
किनकि हामीले अलिक बढ्तै गर्थ्यौँ नि त केही समय हामी, त्यसले गर्दा आफूलाई त्यो हो मेरो आफ्नो सोचाइको न्यू नर्मलमा ल्याउनलाई मलाई त्यस्ता घटनाहरूले धेरै काम।
ओके। यही कारण हो एमालेमा फर्किनुको कारण, यही हो रिजन हो के
यही मात्रै त होइन, किनकि मेरो तत्कालीन पार्टी नै विघटन भयो अनि जुन पार्टी अब दुईवटा पार्टी मर्जरमा गयो, त्यो मर्जर इक्विजिसनको जुन कन्डिसन थियो त्यसमा म राजनीतिक हिसाबले, सैद्धान्तिक हिसाबले, सङ्गठनिक हिसाबले, सोच संस्कृतिको कुनै पनि हालतमा म आफूलाई त्यहाँ नजिकै पाउँदैन थिएँ।
होइन? अर्कोसँग मिल्ने गयो। ओके। माधव नेपाल अर्को टिममा जोडिएपछि माधव नेपालको साथ छोड्नुभयो, यो कारण चाहिँ उहाँ गलत हुनुहुन्थ्यो त्यसो भए?
हो, त्यही नै मेरो एउटा यात्रा टुङ्गाउने महत्त्वपूर्ण अवसर थियो।
ए
किनकि एउटा चित्र, एउटा तस्बिर जुन एउटा बिम्बात्मक ढङ्गले आएको थियो, त्यसले मलाई धेरै ठुलो जिन्दगीमा ठुलो ल्याबिलिटी त्यसले त्यो चित्र एउटा बिम्ब एउटा फोटोले चाहिँ बोकाएको थियो।
ओके। आहा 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 आहा। ओके।
त्यसले गर्दा म उहाँलाई त्यो पार्टी बनाउने प्रक्रियामा म भएको भएर त्यो पार्टी अन्त्य गर्दासम्मको हर प्रक्रियामा समर्थन गरेरै साथ छोडेँ। किनकि महाधिवेशनमा उहाँलाई नै सहयोग गरेँ, यो निर्णयमा पुग्ने बेला म समर्थनै गरेँ र यो निर्णयको अगेन्स्टमा बोलिनँ, तर म यो निर्णयमा तपाईँसँग हुँदिनँ चाहिँ भने म मेरो बाटो लिन्छु र हामीमध्ये धेरै मान्छे हाम्रो बाटो लिन्छौँ, त्यहाँ कारबाही सारबाही दुनियाँ भाँतीको कुरा नगर्नुहोस्।
ओके।
जनप्रतिनिधि साथीहरूलाई पनि कम्तीमा कहाँ लाग्छौ त भनेर भोलिन्टियरली एकचोटि सोधिदिनु, शनाखत गर्ने मौका दिनुहोस्, मैले केन्द्रीय कमिटी बैठकमा भने।
ओके। त्यो
र यो यात्रा टुङ्गाउने मेरो लागि धेरै राम्रो मौका थियो, जुन यात्रा उहाँसँग प्रारम्भ गरेँ र उहाँ त्यो पार्टी नै नसकिसकेपछि हामी आफ्नो बाटो लाग्ने स्वतन्त्र थियौँ, म लागेँ।
अब दुवैजनासँग काम गर्नु नि होइन, केपी ओलीसँग काम गर्नुभयो, माधव नेपालसँग, एकजनालाई रोज्नु पर्ने कसलाई रोज्नुहुन्छ
अब आज त म मेरो पार्टीको अध्यक्षको हिसाबले केपी शर्मा ओलीलाई नै रोज्छु, तर इतिहासमा अब उहाँहरूले आफ्नो ठाउँमा गरेका योगदानहरूको चाहिँ हामीले कदरै गर्नुपर्छ, सम्मानै गर्नुपर्छ।
कामको सिलसिलामा? ओके, गर्नुभएको छ। ओके। अब जिद्दीपनाको कुरा गर्छु होइन, अब मैले केपी ओलीकै कुरा गर्न चाहेँ। अब अहिले जुन आयोग पनि गठन भइरहेको छ, यो 23-24 गतिको आयोगमा केपी ओली जान्न भनेर फेरि अर्को जिद्दी गरिराख्नु भएको छ होइन, तपाईँको नेता, तपाईँको होइन, उहाँ त्यो आयोगमा बयानको लागि जानु पर्छ जस्तो लाग्छ अथवा लाग्दैन?
उहाँ यो आयोगमा जानु पर्दैन भन्ने कुरा त स्वयं राज्य संयन्त्रका विभिन्न निकायमा बसेर काम गरिरहनुभएका विज्ञहरूले विभिन्न भाषामा आफ्ना कुरा गरि नै रहनु भएको छ।
गरिराख्नु भएको छ।
पूर्व प्रहरी अधिकृतहरूले, सुरक्षा प्रमुखहरूले भिड कस्तो हुन्छ, भिडको मनोविज्ञान कस्तो हुन्छ, नियन्त्रण गर्न कसरी गरिन्छ, नियन्त्रण गर्ने कानुन र आदेश कसरी पालन गरिन्छ, डिसिजन कसरी हुन्छ, फिल्ड कमान्डर ऱ्यासनल, लजिकल र डिसाइसिभ कसरी हुन्छ भन्ने कुरा भनिहाल्नु भएको छ। त्यसले गर्दा त्यो त्यहाँ लानुपर्ने कुरै भएन। र आज बिहानै मात्रै मलाई यो प्रश्नले मलाई एकदम धेरै घोतलिरहेको र कतिपय यस्ता मैले नसोचेका मान्छेहरूले पनि त्यस्तो कुरा गरे भएर मैले आज बिहान मात्रै एउटा स्ट्याटस लेखेँ कि जस्तो यस्तो चिजमा जस्तो राज्य निहायत समाज राज्यभित्र भएका घटनामाथि नैतिक जिम्मेवारी, राजनीतिक जिम्मेवारी राजनीतिक नेतृत्वले लिनुपर्छ। राजनीतिक नेतृत्वले लिनु भनेको त्यसका कसरी लिने भन्ने त्यसका तरिका छन्, नैतिक राजनीतिक जिम्मेवारी। तर यसलाई फौजदारी कसुर र अपराधसँग जोडेर हामीले जे व्यक्तिमाथि गर्न खोज्दैछौँ त्यसले गर्दा राज्यको एउटा पावरलाई, राज्यको त्यो एउटा वैधानिकतालाई हामीले कसरी काम गर्छौँ भन्ने सन्दर्भमा मैले राम्रो एउटा स्ट्याटस लेखेको छु, त्यही हालिदिनु भयो भने राम्रो हुन्छ। र त्यस कारणले, त्यही कारणले पनि यो गर्न हुन्न भन्ने कुरा हो। र यो कुरा मैले धेरै पहिले गरेँ।
एमालेकै नेताहरूले फेरि जानुपर्छ भनिराख्नु भएको छ, तपाईँले अहिले जानु हुँदैन भन्नुभएको छ, ओलीज्यूले नजाने जिद्दी गरिराख्नु भएको छ।
होइन नजाने।
एमालेकै तपाईँहरूकै नेताले फेरि होइन त्यो उमा त आयोगले बोलाएको बेला जानुपर्छ भन्ने खालको कुरा भएको छ, अर्कोतिर पक्राउका कुरा पनि आइरहेको छ होइन, महेश बस्नेतजीले आफ्नो किसिमले बोलिराख्नु भएको छ होइन। एमालेकै दुईवटा पक्ष देखेँ, एउटा पक्षले ओली बचाउमा लागिरहेको छ, अर्को पक्षले होइन आयोगमा गएर बयान दिनुपर्छ ओलीले भन्ने खालको कुरा गर्नुभएको छ नि।
यही बेला यो पार्टीको महाधिवेशन पनि भयो, त्यसले गर्दा दुईटा पक्ष, दुईटा नेताहरू प्रतिस्पर्धामा आउने भए भएर यसलाई चाहिँ प्रतिस्पर्धाको राजनीतिमा सजिलो पार्नको लागि यो हतियार प्रयोग गरौँ भन्ने कुरा यदि भएको छ भने यो चाहिँ इतिहासमा धेरै ठुलो ब्लन्डर हो भनेरै आज मैले स्ट्याटस लेखेको।
ओके।
र अर्को कुरा वर्तमान प्रधानमन्त्री र गृहमन्त्रीलाई पनि मेरो यही आग्रह छ कि तपाईँहरूले जे जिद्दी गरिरहनु भएको छ नि, जे भन्दै हुनुहुन्छ नि, फेरि पनि अर्कै ढङ्गको फेरि यस्तो अवस्था नआउला भन्न त सकिन्न। त्यस्तो अवस्था सिर्जना भयो भने कि तपाईँहरू यही अपराधको भागीदार हुन तपाईँहरू आफू चाहिँ रेडी हो कि होइन? तपाईँका पालामा हुन्न भन्ने के ग्यारेन्टी छ? हुन त भइहाल्छ, त अनियन्त्रित कुरा छ होइन भन्ने कुरा मैले त्यो प्रश्नहरू पनि सोधेको छु। र राज्यको एउटा वैधानिकता, एउटाको त्यसको धेरै चिजहरूमा मैले छौटोमा मैले आफ्नो कुराहरू भनेको छु। र मलाई त्यस्तो लाग्छ कि यो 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 व्यक्ति हत्यासँग जोडेर राजनीतिमा जे गरिँदैछ डिफेमिङ हो र गाली गलोजको राजनीतिबाट आफूलाई स्पेस क्रिएट गर्नको लागि मान्छेले गरेको प्रयास हो र यस्तो कुरा कसैले नगरेको राम्रो हुन्छ।
यस्तो चाहिँ लाग्दैन एमालेकै केही नेताहरूले पनि गाली गलौजमा आफूलाई अग्रपङ्क्तिमा ल्याइराख्नु भएको छ। सामाजिक सञ्जालमा हेर्ने हो भने उहाँहरूको गाली देखेर उहाँले अरूलाई भन्नुभएको देखेर छताछुल्लो पनि भइरहेको छ नि होइन। तपाईँले गाली गलौजको राजनीति गर्नु हुँदैन, गाली गलौज गर्नु हुँदैन, तपाईँले सही कुरा भनिराख्नु भएको छ। तर तपाईँसँगै आबद्ध भएका केही नेता भनौँ होइन, उहाँहरूले जो एमाले भनेर नजिकबाट चिनिनुहुन्छ नि, उहाँले खुलेर विरोध गरिराख्नु भएको छ, ओपन च्यालेन्ज गर्नुभएको छ, विभिन्न शैलीमा बोलिराख्नु भएको छ, त्यो चाहिँ ठिक हो? त्यो फेरि माइक अलिकति हल्लो
अब यस्तो हो, यसलाई चाहिँ कसो हुन्छ नि, कहिलेकाहीँ समाजमा एउटा रियाक्सन त हुन्छ। म आफू व्यक्तिगत हिसाबले म कति रियाक्टिभ हुने भन्ने कुरा म अब अलि सेल्फ कन्ट्रोल म आफूलाई गर्न चाहन्छु।
तर यस्तो लाग्छ लाग्दैन त जो एमालेसँग जोडिनु भएको छ नि होइन, अन्तिममा उहाँले जे बोले पनि जोडिनु त एमालेलाई जोडिन्छ नि। उहाँले जसले चाहिँ अरूलाई गाली गलौज गर्नुभएको छ, जुन कुरा तपाईँले विरोध गर्नुभएको छ होइन, उहाँले गरेको गाली गलौज चाहिँ ठिक होइन भन्ने चाहिँ तपाईँलाई लाग्छ लाग्दैन?
अब हामीले नयाँ एउटा संस्कृतिको निर्माण गरौँ नै भन्छु म, किनकि हामीले नै धेरै यो समाजलाई जसरी यो हालतमा पुग्यौँ नि, विकास, संरचना, सम्भावना, लाइफ एक्सपेक्टेन्सीदेखि क्वालिटी अफ लाइफदेखि यी हर चिजमा हामीले गरेको तरक्की नै हो। यो धेरै ठुलो परिवर्तन हो। कसले भन्न सक्छ कि यो होइन भनेर होइन? कसैले भनोस्, तथ्याङ्कमा भनोस्। र तथ्याङ्क पनि नेपालको मात्रै होइन, वर्ल्ड ब्याङ्क, एडिबी लगायतका थुप्रै उसका एजेन्सीहरूका तथ्याङ्क ल्याएर पनि हेरौँ हाम्रो सबै चिजमा। तर हामीले बिगारेको के रहेछ भन्दा हामीले एउटा को एक्जिस्टेन्सलाई, एउटा अर्को चाहिँ एउटा मोरल राजनीतिक ग्राउन्डलाई बिगारेको रहेछ, अर्को चाहिँ हामीले भाष्य पनि बिगारेर छौँ। र यो भाष्य बिगार्ने चाहिँ मूलत राजनीतिक दलका 10वटा नेता र 20वटा सो कल्ड बुद्धिजीवी, लेखक, राइटर, र तिनको भ्यू चाहिँ मिडियाले जब जसरी लिन्छ यसैले। अनि त्यस पछाडि मेनस्ट्रिम मिडिया, वैकल्पिक मिडिया, सोसल प्लेटफर्महरू, भर्चुअल प्लेटफर्महरू, यसको माध्यमबाट यो सर्र गएको छ। त्यस कारण यो मूल त यहीँनिर भयो होइन, यहीँनिर भयो। त्यसले यो मूलमा नै हामीले सुधार्न पर्ने देखियो। र क्रमशः हामी संस्कृति अब
भड्काउने काम पनि भइरहेछ नि है, हुन त एमालेकै नेताहरू एमालेसँग नजिकिएका जसले आफूलाई एमाले भनिराख्नु भएको छ भने उहाँहरूले पनि जनतालाई भड्काउने काम गरिराख्नु भएको छैन।
भड्काउने पनि भयो। जस्तो उदाहरणको लागि त्यस्तो कुरा अब हामीले क्रमशः यो कुरा अब हामीले नगर्ने हो कि मलाई त्यस्तो लाग्छ। जस्तो भनौँ न, अब जिम्मा त लिनुहुन्न होला, तर प्रचण्ड कमरेडले के भन्नुभयो भने सिंहदरबार आगो लाइन्छ, घेरिन्छ भनेर पार्लियामेन्टबाट बोलिरहनु भएको थियो होइन। तर जेनजी आन्दोलनको नामबाट त्यति ठुलो घुसपेटमा माओवादीका मान्छे छन् भन्ने कुरा आज पक्राउ धमाधम पक्राउ खाँदा देखिन्छन् होइन। र उहाँले त्यो आफ्नो पार्टी कार्यालय निरीक्षण गर्न जाँदा त्यसको 2-4 दिनपछि के भन्नु, क्षति त पुऱ्याइयो, पुग्यो, अब हाम्रो घर चाहिँ योभन्दा ठुलो बनाउनुपर्छ भने क्षति पुगाइयो सिंहदरबारमा, आफ्नोमा पनि पुग्यो, तर योभन्दा ठुलो घर बनाइन्छ भने उहाँको त्यो अन्तरात्मा बोलिरहेको थियो कि। त्यसले गर्दाखेरि उहाँलाई यो क्षति पुऱ्याएकोमा, खरानी बनाएकोमा, जलाएकोमा, अस्तित्व नष्ट गरेकोमा जब प्राउड फिल हुन्छ नि, हो यहाँबाट हाम्रो इतिहासको नामेटको इतिहासको श्रृङ्खला सुरु हुन्छ। त्यस कारण यो भाषा तुरुन्तै करेक्सन गरेर जो जो मान्छेहरू संलग्न थिए उनीहरूलाई हामीले अब यो डढेलो पनि
एमालेकैहरू पनि संलग्न देखियो होइन,
छन् भने त्यो कुनै पार्टीमै नलाइकन त्यो व्यक्ति भनेर त्यसलाई कारबाही गर्ने हो राज्य।
छ त होइन?
किनकि त्यो झन्डा ओढेर, राष्ट्रिय झन्डा ओढेर, दलको झन्डा ओढेर सार्वजनिक सम्पत्तिको यो नष्ट गर्ने, आगो झोस्ने, यो गर्न कसैलाई छुट छैन।
अब अहिले यदि आयोगमा ओलीज्यू नजाने भने पक्राउसम्मका कुराहरू चर्चा आइरहेको छ होइन?
त्यो सरकारले केही गर्दैन हजुर, यसो गर्ने औकात पनि नभए सरकारले के गर्छ, त्यसको बारेमा छलफल नगरे नि हुने हो। किनकि हुनै सक्दैन यो सरकारी।
भोलि भयो भने भोलिको दिनमा यदि होइन ओलीज्यू अब आफ्नै हट गरेर जिद्दी गरेर उहाँ जानु भएन र सरकारले पक्राउ गर्ने गर्यो भने के होला?
एउटा त यो इस्युमा, यो मुद्दा, यो इस्युमा यो यस्तो एक प्रकारको मनोवैज्ञानिक एउटा आतङ्क सिर्जना गर्ने काम जे गरिरहेछ राज्यले, यो गलत हो, यो तत्काल बन्द गर्नुपर्छ, नम्बर 1। नम्बर 2, यो आयोगको वैधतामाथि नै हाम्रो प्रश्न छ, यो सरकारको वैधतामाथि नै प्रश्न छ। जब हामी सरकारको वैधतामाथि प्रश्न गर्छौँ भने यसले बनाएको आयोगका माथि वैधता हुने कुरै आएन र यसलाई हामीले स्वीकार्ने कुरै आएन। त्यसले गर्दाखेरि यो त जति सक्यो छिटो संवैधानिक हिसाबले सरकार चाहिँ करेक्सन भएर जाओस् भन्ने नै लाग्छ। संवैधानिक हिसाबले करेक्सन हुनको लागि दुईवटा बाटो छ। प्रतिनिधि सभा पुनर्स्थापनाको लागि रिट परिरहेछन्, सुनाइ सुरु छ, नयाँ ढङ्गले केही ढङ्गले अगाडि केही स्टेपहरू आउन सक्छ।
यो प्रतिनिधि सभा फेरि ल्याउनुपर्छ, स्थापना पुनर्स्थापना गर्नुपर्छ भनेको चाहिँ जनतामा जानु डराएर हो। अब हामीले जित्न सक्दैनौँ, हामीलाई गाह्रो हुन्छ, अहिलेको अवस्था हाम्रो नाजुक अवस्था छ एमालेको पनि, यो अवस्थामा प्रतिनिधि सभा पुनर्स्थापना गऱ्यो भने त बच्ने उपाय त छ नि भन्ने खालको
होइन होइन होइन, यसमा तर प्रतिनिधि सभा पुनर्स्थापना गरे पनि चुनावमा त जानै पर्छ।
जानै पर्छ, धकेल्नु पाइयो नि त, धकेल्नु पाइयो नि त,
त्यसकारण होइन, धकेल्न पनि पाइएन। यो सरकारले फागुन 21 मा त चुनाव गर्ने यसो गतिमति त छँदै नै छैन।
छैन।
तर बरु यो सरकारलाई संविधान त सरकारलाई संविधान सम्पत्ति सञ्चालन गरेर प्रतिनिधि सभा पुनर्स्थापनाको बाटोबाट संवैधानिक सरकार बनाएर त्यो पनि चुनावमै जाने हो। त्यसले लङ टर्ममा अब हामी 84सम्म कुर्छौँ भन्ने चाहिँ होइन। किनकि यो 84को चुनाव 82मा आउनु चाहिँ हामी जस्तो दलको लागि चाहिँ मौका पनि हो फेरि, किनकि यो यसका पछाडि धेरै कारणहरू छन्, त्यो चाहिँ अहिले भनिहाल्न जरुरी भएन। यो अगाडि आउनु हाम्रो लागि मौका हो, मौका हो। कोही मान्छे पनि कोही
ओके, अब तपाईँले के भनिराख्नु भएको छ भन्दाखेरि अहिले चुनाव चाहिँ 84वटा 82मा आउनु हामी जस्तो दलको लागि एउटा मौका पनि हो भन्नुभएको छ होइन?
त्यो किन मौका हो चाहिँ भन्दिनँ, हिडन कुरा छ।
होइन, तपाईँकै नेताहरूले चाहिँ फेरि अहिले चुनाव हुनु हुँदैन पनि भनिराख्नु भएको छ, त्यो त आइरहेको छ नि होइन?
चुनाव हुनु हुँदैन भनेकै छैन, नो नो नो, चुनाव हुनु भनेकै छैन। हाम्रो पार्टीको 6वटा बुँदामा एउटा स्टेटमेन्ट आएको छ, त्यसमा बरु म चाहिँ पर्सनल्ली एउटा बुँदामा होइन होइन, प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्छ।
चुनावको विपक्षमा गइरहेको देखिन्छ नि त।
यसबाट सरकार यसले प्रतिनिधि सभा पुनर्स्थापना गरेर संविधान संशोधन गर्ने, संविधान संशोधन गरेर गैर सांसद संसदभन्दा बाहिरको प्रधानमन्त्री बनाउने, अनि त्यस पछाडि गैर सांसदहरू र अहिले जनआन्दोलन, जेनजी जनआन्दोलनका, खास गरी यो सरकारमा त जेनजी जनआन्दोलनका प्रतिनिधि छैनन् भन्ने कुरा त पटक पटक उहाँहरूले मागपत्र पेस गर्नुभएको छ, सिंहदरबार घेराउ यो जम्मै गरिरहनु भएको छ नि।
ओके,
रियल जेनजी जो माइतीघरदेखि एभरेस्ट होटलसम्मको बाटोमा उहाँहरूले ब्यारिकेड्स तोड्नुभन्दा अगाडिसम्मका कन्डिसनका आन्दोलनकारी जेनजी साथीहरूको संलग्नतामा सरकार बनाउने र त्यो सरकारले चुनाव गराउने र त्यसमा संविधान संशोधनको प्यान्डोरा बक्स यदि ओपन गर्नको लागि सबैले सहमति भयो भने त्यहाँनिर जेनजीहरूले उठाएको आवश्यक केही संविधान संशोधनका विषयहरू छन्, केही हामीहरूले पनि उठाएका छन्, ती विषयहरूलाई इन्डोर्स गरेर अनि चुनावमै जाने हो। चुनाव गर्न जानको लागि 120 दिनको कार्यदिनभित्रै चुनावमा जानुपर्छ। अब यो सरकारले त आफ्नो सुविधाको लागि अस्ति यो आवश्यकताको सिद्धान्त अनुसार भनेर गएको कारणले काम गरिरहेको छ, तर अब काम निर्वाचन केन्द्रित कामहरू त अब निर्वाचनको वातावरण बनाउनु पर्यो सरकारले, त्यो भएकै छैन। अब 120 दिनभित्रको कार्यदिनभित्र यसरी धेरैभन्दा छिटोभन्दा छिटो चाहिँ चुनाव गराएर संविधानलाई कानुनलाई लिकमा ल्याएर संवैधानिक अभ्यास गर्नुपर्छ भन्ने हो। त्यसो गर्दाखेरि हाम्रो पार्टीको अध्यक्षले त म प्रधानमन्त्री संविधान संसद पुनर्स्थापना भए पनि म प्रधानमन्त्री पनि होइन, हुने होइन, म संसदबाट हुने पनि होइन भन्नुभएको छ। अनि शेरबहादुर दाइले पनि त्यो कुरा भनिरहनु भएको छ। भनिसकेपछि चाहिँ अनि मलाई चाहिँ पर्सनल्ली चाहिँ संसदभित्रबाटै कोही सेकेन्ड थर्ड लेयरको मान्छेलाई बनाइदिउँ त, यङ मान्छेलाई के फरक पर्छ भन्ने हिसाबले चाहिँ मेरो चाहिँ पर्सनल ओपिनियन चाहिँ थियो। तर त्यो ओपिनियन पनि मैले अरू अहिले कुरा बुझ्दै जाँदाखेरि चाहिँ ठिक छ, संसद बाहिरबाट बनाऊ, तर संसद पुनर्स्थापना गरेर संविधान संशोधन गरेर वान टाइम भनेर अनि त्यसपछि आवश्यक केही विषयवस्तुहरू चाहिँ संविधान संशोधन गरेर जेनजीका मागहरूलाई पनि आवश्यक मागहरू जे जे छन् उहाँहरूलाई छलफलमा ल्याएर समावेश गरेर संविधान संशोधन पछि अनि निर्वाचनमा जाउँ र निर्वाचन यथाशक्य यो 21मा त अब हाम्रो चाहिँ यो मौसम आदि इत्यादिको कारणले पनि फागुन 21 को चुनाव त त्यति ऊ हुने होइन नेपालमा, हिमाली जिल्लामा हुन सक्ने।
चाँडो भनेपछि यो फागुन 21 गते चुनाव हुँदैन भन्ने पक्ष हुनुहुन्छ तपाईँ?
यो सरकारले त फागुन 21 पनि यही रह्यो भने त यसले बङ्गलादेशमा चाहिँ यसले सरकार चुनावै नबनाउन नि सक्छ। तर हामीले यो सरकार फालेर भए नि चुनाव चाहिँ गराउँछौँ नयाँ।
अब यति भनिराख्दाखेरि अब अहिले नयाँ नयाँ मागहरू आएछ, अब राजनीतिमा युवा पुस्ताको प्रवेश पनि भइरहेको छ, नयाँ नयाँ युवा पनि आउनुभएको छ, तपाईँहरू जस्तो युवा पनि जागरुक भएर लागिराख्नु भएको छ र राजनीतिलाई पनि अलिकति फोहोर राजनीतिलाई सफा गर्नुपर्छ भन्ने खालको कुरा पनि आइरहेको छ नि होइन? यो अवस्थामा एमालेमा चाहिँ नेतृत्व परिवर्तन हुनुपर्छ अथवा एमालेको नेतृत्व पनि नयाँ पुस्ताले गर्नुपर्छ, अब परिवर्तन ल्याउनुपर्छ एमालेमा भन्नु जस्तो चाहिँ तपाईँलाई लाग्छ लाग्दैन?
मलाई लाग्थ्यो पहिला, तर जब जुन परिस्थितिबाट हामी गुज्रेर आयौँ, लिडरसिप भने चाहिँ यो तपाईँको गफ गरेर अथवा याचना गरेर हुने चिज चाहिँ होइन रहेछ, त्यसले पहल कदमीमा स्थापित हुने रहेछ भन्ने कुरा जब भयो त्यसपछि मैले आजको आवश्यकता नेकपा एमालेमा त केपी शर्मा ओली नै हो भन्ने निष्कर्षमा पुगेँ। कारण यो पछिल्ला 3 महिनामा मलाई यो बोध भयो, किनकि किन त्यसो भने भन्दा जब जेनजी विद्रोहपछि यसलाई घुसपेट गरेर अनेक गरेर यसका मोटिभ पुरा गर्नेहरूले लुटपाट आगजनी सारा थोक व्यक्तिका घरदेखि लिएर व्यावसायिक प्रतिष्ठानदेखि हर ठाउँमा गरे, एक प्रकारले नेपाली समाजले आशा चाहिँ होप चाहिँ गुमाएको थियो कि गुमाएको थियो। तपाईँलाई कस्तो लाग्थ्यो? मलाई भन्नुहुन्छ त म त भेन्डलाइज पनि भएँ नि त, घर तोडफोड भयो, गाडी जलाइया, त्यो हिसाब मेरो सानो बच्चा छ, मेरो 83 वर्ष 84 वर्ष बुवा हुनुहुन्छ, 83 84 आमा हुनुहुन्छ होइन।
ओके, भयो, हो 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 हो
मेरो लागि त म बाहेक कोही पनि मान्छे मेरो फ्यामिलीमा पोलिटिक्समा छैन। गरिखाने मान्छेहरूका लागि त असाध्यै पीडाबोध हुन्छ नि त। अनि मेरो कारणले घर जलाउन आछन्, पटक पटक आछन्। अनि यो चिजले त हामी सबैले एउटा एक खालको होपलेस के एउटा आशा हामीले त यस्तो भइसकेका थियौँ कि म नै त्यस्तो भइसकेका थिएँ भने म जस्ता त्यस्ता व्यावसायिक मान्छेहरू जसको भेन्डलाइज भएन, संजोगले जगियो, ती मान्छेहरू कोही पनि मान्छेले राज्यले सुरक्षाको प्रत्याभूत गर्दैन नि हामी कसको लागि गर्ने भनेर भन्दै थिए कि सबै मान्छेहरूले। जब केपी शर्मा ओली आर्मीको ब्यारेकबाट फर्किएर भक्तपुर आएर एउटा स्टेटमेन्ट दिनुभयो, त्यसपछि मान्छेले के भनिन्, ए दल बोल्न लाए, ए एमाले बोल्यो, ए अब यिनीहरूले केही गर्छन् कि भनेर मान्छेहरूले बिस्तारै त्यो खडेरीमा पानी परे जस्तो भयो क्या।
अहिलेको अवस्थामा यदि चुनाव हुने अवस्था भयो, अब त हुन्छै भन्ने अवस्था त छ नि, भन्नु त पऱ्यो नि, हुँदैन भन्ने कुरा हामीले मेन स्ट्रिममा भन्नु भएन होइन?
ठिक छ, चुनाव त जहिले भए पनि हुन्छ, जहिले भए पनि।
एमालेको अवस्था के हुन्छ?
र एमालेको धेरै राम्रो अवस्था हुन्छ, किनकि अब ठ्याक्कै गणितमा सिट के हुन्छ कसो हुन्छ भन्ने कुरा चाहिँ अझ अब भन्न त मान्छेले अलिकति मान्छेलाई त्यो मेरो रियालिटीको स्टेटमेन्ट मान्छेलाई मन पर्दैन गरी के किन यस्तो लुज होप लुज गरेर बोलेको भन्ने पनि गर्नुहुन्छ। तर आज जेनजी आन्दोलन, मैले सिनेरियो भन्छ है, जेनजी आन्दोलन कसका यसको नामबाट को माथि आक्रमण छ? चौथर्पिकभन्दा नेकपा एमाले र त्यसको नेतृत्वमाथि छ होइन।
अनि म किन पनि एमालेको राम्रो कन्डिसन हुन्छ भन्ने लाग्छ भने यो सबै आन्दोलनले क्षति कसलाई गरेको छ, समाजलाई छतविछत गरेको छ। यसको एमालेको बिहाइन्डमा त्यो समाज छ क्या, होइन। र अर्को कुरा एमाले यति बलियो शक्ति छ र त चौतर्फी आक्रमण भएको छ। मानौ कुनै 2 किलोको बमलाई डिस्पोजल गर्नको लागि 1000 किलोको बम त हान्दिन्न होला होइन, त्यसलाई त्यो कमजोर पार्नको लागि अथवा एउटा कुनै चिजलाई एउटा कमजोर चिजलाई सक्नको लागि भनौँ न, भनिसकेपछि त यो कुनै एउटा धेरै एउटा शक्ति हो जसको लागि साना साना शक्तिले चौतर्फी आक्रमण गरिरहेछन्। त्यसो भने त एमाले आफैमा शक्ति छ र यसको नेतृत्व आफैमा शक्ति हो र यसको पछाडि यो भेन्डलाइज यो विविध खालका क्रियाकलापबाट पीडित भएको समाज पनि यसको पछाडि छ कि त्यसले गर्दा एमालेको कन्डिसन धेरै राम्रो छ।
ओके। यति भनिरहँदा नि तपाईँ पनि त चुनावमा उठिहाल्नुहुन्छ होला होइन? तपाईँ गएर जनता घर गएर म एमालेको नेत्री हुँ, एमालेको तर्फबाट भोट माग्न आएको छु, मलाई भोट दिनुहोस् भन्न सक्नुहुन्छ?
मजाले मजाले सक्छु कि यसमा केही आपत्ति छैन। म चुनाव पनि उठ्छु होइन, अब त्यो कुरै भएन केही हो।
खुलेर भोट माग्न सक्नुहुन्छ? हामी सही छौँ, हामी गलत छैनौँ, हामी सही छौँ, हामीलाई भोट दिनुहोस् भनेर माग्न सक्नुहुन्छ होइन?
कस्तो लाग्दो रहेछ भने नि राजी, ए तपाईँको कुरा सुनेर मलाई यस्तो लाग्यो है, कस्तो लाग्दो रहेछ भने यो सारा समस्याको जड चाहिँ समस्या चाहिँ एमाले हो, एमालेको नेता केपी ओली हो। त्यस कारण यिनीहरू चाहिँ चुनावमा जान सक्दैनन्, हामी ठिक छौँ जस्तो लाग्दो रहेछ कि हर मान्छेलाई।
है
अनि एमाले भित्रका पनि कतिपय मान्छेले म ठिक छु, यो सारा बिगारेको उहाँले हो, उहाँको नामबाट हुँदैन भन्दो रहेछ। तर मान्छे कहाँ उभिएको छ, उभिएर उसले कसरी हेरेको छ त्यसका आधारमा दृष्टिकोण बनाउँदो रहेछ।
ओके।
तर म चाहिँ यहाँ म उभिएको ठाउँबाट म एमालेमा होप मात्रै देख्छु क्या। आज कोही पार्टी पनि चुनाव फागुनै 21 चुनावमा हुने हो र हो भने कोही तयार छ भने वडा तहसम्म एमाले नै तयार छ। काङ्ग्रेसले त भर्खर गतिविधि के गर्दैछ। अर्को हामीसहितको 12-15वटा पार्टी मिलेको पार्टीले त कमिटी के हो त्यो फर्मेसन पनि गर्न सिफारिस गर्ने कमिटी पनि बनाउन सकेका छैन। अब भनौँ अनि
यस एमाले तयार छ।
तयार छ, रासपाको साथीहरू त अध्यक्ष जेलमा हुनुहुन्छ, के गर्ने टुङ्गै छैन। नयाँ बनाएका साथीहरूको त एजेन्ट खोज्नै बाँकी होला, किनकि निर्वाचन आयोगमा त त्यहाँ एउटा रेडिमेड फर्मेटमा काम गरिरहनु भएको छ। त्यो छ होइन।
भनेपछि अवस्था चाहिँ तपाईँहरूका राम्रो देख्नुहुन्छ।
म चाहिँ एकदम आशा
तपाईँ यसरी भन्नु, तपाईँ खुलेर भोट माग्न सक्नुहुन्छ यति भन्नु होइन।
मजाले मजाले।
अब म चाहिँ केही फोटोहरू छन्, नेताहरूकै फोटो छन्, तपाईँ उहाँलाई कसरी चिन्नुहुन्छ भनेर भन्छु ल।
हजुर हजुर।
ओके।
ए रविजी त सञ्चारकर्मी यही टेलिभिजनमा हुनुहुन्थ्यो, अब नेता हुनुहुन्छ, अब पूर्वपक्षमा थुनामा पनि हुनुहुन्छ।
आहा हुनुहुन्छ।
उहाँलाई अहिले पछिल्लो दिन ब्लेम पनि रह्यो, जेल तोडेर हिँडेको भन्ने कुरा, जसले गर्दाखेरि अब धेरै चिज उहाँलाई गाह्रो पनि भयो।
आहा आहा ओली बाले नै सिद्ध्यायो भन्छ नि उहाँलाई होइन?
कसैले सिद्धाउने नै यस्तो हुन्छ।
थुनाउने कामदेखि लिएर सुरुवातको दिनमा ओलीज्यूले नै साथ दिएर उहाँ राजनीतिमा एक्टिभ हुनुभएको हो, यो सबैलाई थाहा छ होइन।
हामी दर्शनशास्त्रको होइन, उप प्रधान गृहमन्त्री पनि उहाँले बनाउनु भएको
अहिले सिद्ध सही हो, सही हो, सही हो। तर जसरी रविजीलाई बनाउनमा ओली बाको, ओलीजीको साथ र सिद्ध्याउनमा पनि उहाँकै खेल भयो भन्ने खालको आयो क्या।
होइन, त्यो त कसैले त्यो के भन्छ त्यो म्युजिकको मेलोडी मिलायो होला।
ओके।
तर कुनै पनि वस्तुको विकास विनाश के यस्तो भन्छ है दर्शनशास्त्रमा, कुनै पनि वस्तुको विकास अथवा उद्भव, विकास र विनाश चाहिँ आफ्नो अन्तर्निहित कारणले हुन्छ, बाह्य कुरा त सहयोगी मात्रै हो।
आहा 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 ओके ओके। आहा
त्यसकारण कुनै कुरा आफ्नो अन्तर्निहित कमजोरी छैनन् भने बाहिरको मान्छेले मात्रै कसैलाई सकाएर सकिँदैन।
ओके। उहाँले कतिपयले अहिले सामाजिक सञ्जाल देखिन्छ उहाँले देशलाई राम्रो गर्नुहुन्छ, कतिपयले उहाँलाई भावी प्रधानमन्त्रीको रूपमा नि हेरिरहेको छ, उहाँ छुट्नुपर्छ भन्ने मान्यता राख्छ। तपाईँ चाहिँ उहाँलाई भावी प्रधानमन्त्रीको रूपमा देख्नुहुन्छ देख्नुहुन्न?
उहाँ चाहिँ अब पहिला त उहाँलाई लागेको एलिगेसनबाट उहाँ चाहिँ क्लिन हुनु पर्यो, त्यसपछि जनतामा जाँदासम्म उहाँको अवस्था के हुन्छ, त्यसपछि निर्वाचनमा गएपछि हुने कुरा हो त्यो सबै कुरा।
आउनु पर्यो। ओके, यसमा भन्नुपर्छ। ओके, अब अर्को क्वेसन यहाँको लागि,
गगन थापाजी,
उहाँलाई कसरी चिन्नुहुन्छ?
हामी
मैले युवा नेताहरूमा धेरै राखेको छु यहाँ।
त समकालीन राजनीतिमा सँगै थियौँ, सँगै काम पनि गऱ्यौँ। अब एकजना हाम्रो एउटा युथ आइकन लिडर पनि हो, नेपाली काङ्ग्रेसको महामन्त्री, सभापतिको दावादार हुनुहुन्छ।
दावेदार, आगामी प्रधानमन्त्रीको दावेदार पनि देखिराख्नु भएको छ।
उहाँ चाहिँ राम्रो एकदम प्रधानमन्त्रीको राम्रो दावादार हो, राम्रो दावादार हो।
तपाईँ देख्नुहुन्छ भावी प्रधानमन्त्रीको रूपमा गगन थापाजीलाई देख्नुहुन्छ? प्रधानमन्त्रीको रूपमा नि देख्नुहुन्छ?
मलाई त यो संसद पुनर्स्थापना गरेर उहाँलाई बनाए हुन्थ्यो भन्ने पनि ठान्छु म।
तपाईँको इच्छा गगन थापा अबको प्रधानमन्त्री?
I mean यो हामीले यो हाम्रो पार्टीसहितकोले यो 6 बुँदे छ नि, त्यो 6 बुँदेमा किन बाहिरबाट ल्याउने, संसद पुनर्स्थापना गरौँ, उहाँलाई बनाऊ, अनि उहाँले 120 दिनको कार्यदिनबाट चुनाव बनाउनुहोस् भन्ने हो मेरो कुरा त।
ओके ओके,
पुष्पकमल दाहाल प्रचण्ड कमरेड,
के भन्नुहुन्छ उहाँलाई?
उहाँ चाहिँ एकदमै रहस्यमय नेता, होइन, अनि अनप्रेडिक्टेबल के हर चिजमा। मेरो एकदमै धेरै नजिकको सँग साथ गरेको पनि छु।
उहाँसँग नजिकको सम्बन्ध बनाउँदा उहाँका राम्रा कुरा धेरै तपाईँलाई फिल भयो अथवा नराम्रो कुरा धेरै फिल भयो?
नजिक भएपछि हर मान्छेलाई नराम्रा कुराभन्दा राम्रा कुराले नै धेरै कुरालाई उ गरिरहेको हुन्छ।
धेरै तान्छ।
त्यसकारण अब उहाँले एउटा समयमा
भविष्यमा उहाँबाट हामीले अपेक्षा गर्न सक्छौँ कि?
अब लगभग फेज आउट भइसक्यो, किनकि मैले गगनजीलाई भावी प्रधानमन्त्री भन्दै गर्दा उहाँलाई कसरी स्पेस मैले त दिमागले पनि दिँदैन नि अब त होइन, हामीले गर्न पनि।
ओके ओके
अब उहाँहरूले जे गर्नु हो इतिहासमा गरेको योगदानका प्रति धेरै धेरै धन्यवाद छ। हामी शिर निहुराएरै हामीले सम्मान गर्छौँ। अब पुग्यो,
ओके ओके। उहाँ हुनुहुन्छ
अब दुनियाँले एकपटक फेरि उहाँलाई जबरजस्त कमब्याक हुन पर्ने बनायो, किनकि उहाँलाई हामीले गाली गलोज, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन जे गरेर जे न्यारेटिभ खडा गरेका छौँ नि, र फेरि यस्तो मान्छेहरूको फेरि एकचोटि राइज चाहिँ भइहाल्छ।
बना।
जस्तो गिर्जाको यति धेरै गिर्जाका त्यो बालिएका थिए कि पुतला, जीवनका उत्तरार्धमा उहाँ भयङ्कर एउटा डावरिङ पर्सनालिटीको लिडर मानिन्थ्यो।
ओके,
त्यस्तै मेरो विचारमा कमरेड केपी ओलीको इतिहासको उत्तरार्धमा एउटा फेरि एकपटक त्यस्तो एउटा लोकप्रियता आर्जन गर्ने समयमा उहाँ पुग्नुहुन्छ भन्ने लाग्छ मलाई।
आउँछ। ओके,
उहाँप्रति आज चाहिँ जबरजस्त भरोसा छ कि
प्रचण्डलाई त यहाँले thanks भन्नुभयो होइन, उहाँको त्यो जुन काम गर्नु इतिहासमा लेखिनेछ भन्नु, उहाँलाई तपाईँ भावी प्रधानमन्त्रीको रूपमा देख्नु चाहिँ देख्नुहुन्न अब?
मैले एकचोटि उहाँ राइज अगेन, उहाँ एकचोटि फेरि पनि राइज हुनुहुन्छ, त्यसपछि उहाँले के गर्नुहुन्छ त्यसको आधारमा भन्ने हो।
यति यति धेरै साथ ओलीलाई तपाईँको?
अहिले म चाहिँ यसबाट म व्यक्तिगत जिन्दगी बाँच्न पनि साथ दिनु पर्यो क्या यहाँ त।
ओके ओके।
अहिले म यो पार्टीमा छु, हर मान्छेलाई
आफूलाई एमालेमा फर्किसकेपछि आफूलाई सुरक्षित राख्नलाई पनि फेरि प्रधानमन्त्री हुनुपर्छ भन्नुभएको होइन नि, भन्नुभएको होइन?
नो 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 होइन होइन, म एमाले नहुँदै भनेको, हेर्नु भनेको त्यस्तो, त्यो भएर हाम्रो पार्टीको पूर्व नेता अनि
ओके। उहाँ चाहिँ अब एमालेमा आउने प्रयास गर्नुभयो, उहाँलाई एमालेको सदस्यता दिन तयार भएन होइन, ओलीज्यू नै हुनुभएको छैन। उहाँ नेपाल एमालेमा आउनु ठिक छ कि छैन अब?
पार्टीले पहिले नै केही कुरा निर्णय गरिसकेका छ, त्यस कारणले अब यो विषय पार्टीले निर्णय गरे विषयमा म अहिले बोल्न जरुरी भएन। पूर्व राष्ट्रपति एक खालको एउटा राष्ट्रको हेड अफ the state पनि भइसकेको मान्छे, सम्मानित व्यक्तित्व,
ओके, तपाईँ आफै पनि अब एमालेमा आबद्ध भएको नाताले भोलिको दिनमा उहाँको आवश्यकता एमाले महसुस गर्छ कि गर्दैन?
मेरो विचारमा गर्दैन।
गर्दैन। तपाईँको पूर्व प्रिय नेता।
उहाँहरूले मलाई इतिहासप्रति अलिकति रिकल गर्न चाहिँ मन लाग्छ। इतिहासमा उहाँहरूले जे गर्नुभयो त्यो प्रयासहरू, ती कामहरू राम्रा कामका लागि त रिजल्ट नै आए, नराम्रा काम थिए भने पनि कुनै चिज अन्जानमा थिए होला, सही सूचना नभएर थिए होला, त्यस्ता चिजहरूलाई पनि माफी गर्दै इतिहासमा गरेका हर कामका लागि सम्मान छ, उच्च मूल्याङ्कनै छ र धन्यवाद भन्न चाहन्छु।
केही अपेक्षा गर्नुहुन्छ उहाँबाट आगामी दिनमा नेपालको लागि केही अपेक्षा गर्नुहुन्छ?
अब त गर्दिनँ र उहाँलाई पनि thank you so much, किनभने नेकपा एमालेको आजको यहाँसम्म ल्याउन पोजिटिभ या नेगेटिभ दुवै भूमिकाबाट उहाँको भूमिका छ, र सकारात्मक पनि छ नकारात्मक पनि छ।
गर्दैन।
त्यस कारण thank you, thank you.
उहाँलाई पनि thanks मात्रै भन्नुहुन्छ।
अब त्यही हो, मेरो उहाँसँगको साथ सङ्गत सबै कुरा गरेकै छु मैले, त्यसका प्रति मेरो सम्मान छ।
ओके ओके, हस्।
Thank you.
के भन्नुहुन्छ उहाँको बारेमा?
मैले के भन्ने, मैले त
भन्नुहोस् न, उहाँ पनि त अहिलेको जल्दा बल्दा नेता हुनुहुन्छ।
एकपटक भरोसा गर्नुहोस् भन्छु म त्यो फोटोमा आफूलाई हेरेर।
ओके
अनि म यो भुलहरू नदोहोऱ्याउने नै प्रण गर्ने मान्छे हुँ।
ओके। यति भनिराख्दा नि जसरी तपाईँले अघि गगन थापाबाट अपेक्षा गर्नुभयो, तपाईँले मनदेखि केपी ओलीबाट अपेक्षा गर्नुभयो गर्नु भएन त्यो तपाईँको आगामी दिनबाट थाहा हुन्छ होइन। तर मैले जो फोटो राखिरहेको छु, मैले तपाईँकै फोटो राखिरहेको छु, तपाईँलेबाट पनि नेपाली जनताले आशा गरेको व्यक्ति हुनुहुन्छ। यो फोटो अथवा तपाईँ आफूले आफूलाई चाहिँ भावी प्रधानमन्त्रीको रूपमा कहिले देख्नुहुन्छ देख्नुहुन्न?
अब यो समयले नै यसको निर्धारण गर्छ।
समय होइन, म तपाईँलाई सोध्दैछु। अघिको उहाँ अरूको बारेमा मजाले बोल्नु, आफ्नो बारेमा भन्नुहोस् न, किन तपाईँ पनि अपेक्षित नेता त हो नि, आशा गरेका नेता त हो नि।
मैले त्यो आशा अपेक्षा म पुरा गर्ने प्रयास चाहिँ गर्ने नै मान्छे हो।
ओके,
तर कस्तो देखिन्छ भने नि मलाई यो म भावी प्रधानमन्त्रीको क्यान्डिडेट हो भन्दा म आफैलाई लाज लाग्छ। म आत्मविश्वास लुज गरेको होइन, समय
तपाईँको मेहनतले, तपाईँको आत्मविश्वास, यो त तपाईँले अरूलाई जसरी खुलेर भन्नुभयो, तपाईँले यो बारेमा खुलेर भन्नु भएन, तपाईँको आत्मविश्वास आफैले लुज पनि गरेको हुनसक्छ नि त।
त्यस्तो हुने भएको कारणले गर्दा भन्नुपर्दा त अफकोर्स म आजकै दिनमा पनि कति कुरा रिजर्भ गर्न सक्छु भन्ने दाबी नै लाग्छ मलाई।
ओके, सक्छु भन्ने लागिरहेको छ। ओके,
तर कहिलेकाहीँ कति कुरा उत्ताउलो हुन्छ कि हाम्रो जुन कस्तो संस्कृतिमा बोली हुर्क्यौँ नि भन्ने कुरा गर्दाखेरि ए मभन्दा मेरै यो पाख लामो भने जस्तो गर्न चाहिँ अलि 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 त्यो चाहिँ नगर्दा राम्रो हुन्छ जस्तो हुन्छ।
नगर्दा तर नेपाली जनताले तपाईँबाट पनि अपेक्षा चाहिँ गरेको छ।
म I can do, मैले गर्न सक्छु, मैले चाहिँ गर्न सक्छु र मैले जे जे ठाउँमा मेरो आफ्ना राजनीतिक, सामाजिक, सार्वजनिक जे जे जिम्मेवारी प्राप्त गरेको छु त्यसका प्रति मैले पुरा न्याय गरेको छु र I did it भन्ने कुरामा मैले चाहिँ म पनि दावा गर्छु, मलाई अरूले त्यसै गरी रिकगनाइज पनि गर्नुहुन्छ, त्यस कारण म गर्न सक्छु। कुलमान घिसिङ अहिलेको मान्य मन्त्री एउटा राम्रो इमान्दार प्रयास गरिरहेको एज एकजना राष्ट्रसेवक हो, अहिले मन्त्री पनि हुनुहुन्छ। अब उहाँले जे जे काममा सफलता प्राप्त गर्नुभयो त्यो उहाँको दिमागले गर्नुभयो कि उहाँको माथि लिडरसिप थियो भन्ने कुरा अवश्य पनि प्रश्न आउँछ।
ओके,
त्यसकारण उहाँलाई उज्यालो नेपालको प्रवर्धक भन्नुभन्दा अगाडि 2072 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि ढल्केबर मुजफ्फरपुरको अन्तर्देशीय प्रसारण लाइन जब मोदी र केपी ओलीले उद्घाटन गरेर सुरु गरे, त्यहाँबाट हामीले इन्डियाबाट बिजुली किनेर आपूर्ति जस्तो ड्राई सिजनमा हामीले लिने, रेनिङ सिजनमा दिने जुन हाम्रो पावर ट्रेड एग्रिमेन्टहरू पनि हुँदै गए, त्यसका आधारमा उहाँले म्यानेजमेन्ट गरे। उहाँ चाहिँ राम्रो म्यानेजमेन्ट गरेको, किनकि यो पावरको म्यानेजमेन्टको कुरा पनि हो, त्यो फेरि त्यो काममा राम्रो टेक्निकल म्यानेजर हो उहाँ। त्यो
भावी प्रधानमन्त्रीको रूपमा उहाँलाई देख्नुहुन्छ, उहाँले नेतृत्व गर्न तयार छु भनिराख्नु भएको छ।
देख्दिनँ म, किनकि उहाँ एउटा एज ए स्टाफ उहाँले गुड स्टाफ उहाँले काम गरे हो, त्यो फेरि यसैको आधारमा चाहिँ म देख्दिनँ।
ओके, प्रधानमन्त्रीको रूपमा चाहिँ तपाईँ देख्नुहुन्न। ओके,
मेयर साहब एकदम फ्यान फलोइङ भयङ्कर भएको काम गरिरहनु भएको छ।
आहा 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 आहा
काम चाहिँ जे सोचे त्यही ढ्याकढ्याक गर्न पाए हुन्थ्यो भन्ने सोच लाग्छ उहाँलाई।
आहा
मैले केही समय छोटो म सहरी विकास मन्त्री हुँदा हामी काम पनि गऱ्यौँ, अनि मलाई त्यस्तो लाग्छ काम गर्ने
गऱ्यौँ। उहाँलाई देख्नु चाहिँ देख्नु, भावी प्रधानमन्त्री नेतृत्व गरोस् नेपालको भन्ने देख्दिनँ।
देख्दिनँ।
ओके, अब दुईवटा छ मसँग।
शेरबहादुर दाइ त I'm going to be retire भनिसक्नु भएको छ, प्रधानमन्त्री हुनुभयो। अब चाहिँ
चुनावमा उठ्छु भनिराख्नु भएको छ, अझै एकचोटि उठ्छु भनेर आइसक्नुभयो, उहाँको क्षेत्रबाट सिफारिसमा परिसक्नु के केमा आइसक्नु भएको छ, उहाँको इच्छा त आइसक्यो।
आए पनि हामी उहाँको म चाहिँ लास्ट टाइम उहाँको क्याबिनेटमा हुँदाखेरि हाम्रो छलफल हुन्थ्यो, त्यो बेला चाहिँ म लास्ट इलेक्सन हो म उठ्दिनँ भन्नुभएको थियो हामीलाई त्यो बेला।
ओके, भनेपछि उहाँलाई नि तपाईँ thanks भन्नुहुन्छ, यति हो होइन?
तर शेरबहादुर दाइले त्यति भनिसकेपछि उठ्नुहुन्न। दाइ thank you very much, एकदमै धेरै अब सम्मान बढ्दै जाओस् जस्तो लाग्छ मलाई। उहाँमाथि अन्याय भएको छ यो पछिल्लो जेनजी आन्दोलनमा।
ओके,
मेयर साहब, धरानको मेयर साहब यो श्रम संस्कृतिको बारेमा नयाँ ढङ्गले उहाँले सोचिरहनु भएको छ, काम पनि गरिरहनु भएको छ। अब त्यो ढङ्गको काम गर्ने मान्छेलाई चाहिँ अलिकति सम्मानै गर्न मन लाग्छ मलाई, किनकि मैले
तपाईँ देख्नुहुन्छ उहाँलाई भावी प्रधानमन्त्रीको रूपमा देख्नुहुन्छ?
अब यो हुन त इतिहासमा मेयर भएका मान्छेहरू धेरै प्रधानमन्त्री के भन्छ के भन्छ यस्तो त हुँदै विकसित मुलुकहरूमा पनि हुन्छन्, तर म भावी प्रधानमन्त्री त देख्दिनँ।
हुँदैन।
तर उहाँ मेयर भएर अब उहाँको कार्यकालको अन्तिमतिर चाहिँ जस एउटा संस्कृति निर्माण चाहिँ गर्नुभएको छ, पार्टी बनाउनु भएको छ, मेरो शुभकामना छ। अब यही नै हो, एउटा श्रमको संस्कृतिका बारेमा नयाँ डिस्कोर्समा तपाईँले सबै ठाउँमा यो खालको कुरालाई लानुभयो भने पनि तपाईँको पार्टीको सफलता हुन्छ जस्तो लाग्छ।
ओके ओके, अब युवा पुस्ताको बारेमा तपाईँले धेरै बोल्नुभयो, राम्रा कुराहरू बोल्नुभयो।
त्यति हो।
पुरानो पुस्ताका प्राय नेताहरूलाई तपाईँले धेरै धेरै धन्यवाद, अहिलेसम्म कामको लागि धन्यवाद भन्नुभयो। केपी ओलीलाई तपाईँले अहिले पनि आशा गर्नुभयो, भावी प्रधानमन्त्रीको रूपमा पनि देख्नुभयो। मेरो अन्तिम क्वेसन, रामकुमारी झाँक्री केपी ओलीको भक्तै हो?
म एकदम क्रिटिकल मान्छे हुँ होइन,
तपाईँ पहिलाको रामकुमारी झाँक्री र अहिलेको रामकुमारी झाँक्री अलिक फरक हो कि भन्ने पनि भयो।
तर अहिले आएर मलाई
त्यही भएर मैले यहाँलाई सिधा प्रश्न सोधेँ, सिधा जवाब दिनु होला। अहिलेको अवस्थामा रामकुमारी झाँक्री अहिलेको एमाले अध्यक्ष केपी ओलीको भक्त हो?
अहिले त मलाई त्यो भक्त पार्टीको सदस्य हुँ, भक्त त भन्नु परेन, तर मलाई यस्तो लाग्यो यो मलाई एकदम भित्रदेखि इनर त्यो अन्तरात्मा भन्छ नि, त्यो मलाई त त्यो चिज चाहिँ के आयो भने उहाँ मात्रै नभए भए के हुन्थ्यो अहिले भन्ने प्रश्नले त्यसको उत्तर खोज्दामा यहाँ पुगेँ कि खास भदौ 23-24 पछिको।
सिधा भाषा मेरो हो अथवा होइनमा जाउँ न, तपाईँले यसलाई घुमाएर भन्नुभयो, मैले धेरै कुरा त बुझिसकेँ होइन, तर मेरो प्रश्न चाहिँ हो अथवा होइन?
यद्यपि त्यहाँनिर होइन होइन, म त अहिले त अब म मेरा प्रस्तुति तपाईँले हेर्दा हो नै भन्नुहुन्छ, हो भन्नुभयो भने मलाई केही पनि कुरा लागेन।
स्वीकार्नुहुन्छ होइन? तपाईँ केपी ओलीको अहिलेको अवस्थामा भक्त हो?
म त्यो चाहिँ अब भएँ, भएँ मलाई त्यो चाहिँ होइन, मलाई लाग्यो, होइन मलाई
भए होइन, रहरले हुनुभयो कि बाध्यताले हुनुभयो त्यो भोलिको दिनमा थाहा होला, भोलिको दिनमा थाहा होला, अहिलेको अवस्था तपाईँ हो होइन?
लाग्यो कि मलाई त अहिले यो बिचमा होइन, मलाई त्यही बेला लाग्यो कि म त यस्तो 10 दिनपछि घर आएको राजी, म मेरो घर तोडफोड लुटपाट, लाउने लुगा थिएनन्, छोराका जुत्ता थिएनन्, स्कुल सुरु भएको थियो, त्यस्तो हालत थियो क्या। अनि घर आउनु नसकेका मान्छे हामी होइन, उहाँले आएर एक खालको रिकल गर्ने यस्तो भयो नि, त्यसले गर्दाखेरि मलाई धेरै नै त्यही भएर उहाँलाई उहाँभन्दा धेरै मै बरु विवादमा आउँ, मै प्रतिवाद गरौँ जस्तो लाग्छ क्या अहिले चाहिँ।
ओके, उहाँलाई बचाउनु जस्तो लाग्छ। ओके, हस्, समयका लागि धन्यवाद र आगामी दिनको लागि सफलताको शुभकामना।
हस्, thank you, thank you.
Thank you. दर्शकवृन्द, आजको कार्यक्रममा एमाले नेत्री रामकुमारी झाँक्रीसँग कुराकानी गऱ्यौँ। उहाँले धेरै कुराहरू भन्नुभएको छ र उहाँ आफै पनि एउटा नेपाललाई राम्रोसँगले अगाडि बढाउनुपर्छ, विकासमा लाग्नुपर्छ भन्ने व्यक्तित्व हुनुहुन्छ। उहाँलाई आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।
Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि बेस्ट। Powered by TikTok. टिकटकको family pairing सुविधा, छोराछोरीका लागि सुरक्षा। Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।